हेलो, आज चाहिँ हामी बेलुका घुम्न निस्केको छौँ। बेलुका भन्दा पनि 3:45 जस्तै भयो भर्खरै। यस्तो गर्मी छ, गुम्म भएको छ होइन, त्यही पनि हामी घुम्न निस्केको छौँ। हामी को कोसँग गएको छौँ भने चाहिँ उहाँहरू हुनुहुन्छ। ड्याडी चाहिँ घर नै बस्नुभएको छ है। ड्याडी चाहिँ नजाने भन्नुभयो अनि हामी मात्रै निस्केको छौँ। हामी कहाँ गएको छौँ देखाउँदै जानेछौँ। हामी चाहिँ आज यहाँ आएको छौँ। यो चाहिँ सिटी सेन्टर नजिकै पर्दो रहेछ। यो चाहिँ छोरीले थाहा पाएर आज हामीलाई 56 भोग। आमा यहाँ चाहिँ एकदम स्विटहरूको मात्रै एकदम राम्रो छ भनेर थाहा पाएर चाहिँ आएको। भेज आइटम मात्रै पाइन्छ यहाँनिर चाहिँ। हेरौँ के के पाइँदो रहेछ भित्र गएर नै। चारजना अट्नु ठाउँ जाउँ न। हामीले चाहिँ खाना अर्डर गरेर वेटिङमा बसिरहेछौँ। एकदम भेज आइटम एकदम राम्रो, खानेकुरा चाहिँ एकदम परिकारहरू धेरै धेरै देखेँ क्या यहाँनिर। तर खाना चाहिँ कस्तो छ I don't know, भरे खाएपछि। मिठाईको आइटम चाहिँ यसमा रहेन रहेछ, त्यहीँ गएर हेरेर मात्रै थाहा हुन्छ अरे। मिठाईको आइटम चाहिँ यति नै होला। छोला भटुरा
सबभन्दा धेरै चल्ने छोला भटुरा। छोला
कचौरी त्यहाँदेखि मम्मी खाने हुन्छ। पापडी चाट, पाव भाजी, खाने पे टुट परो।
पाउ भाजी, पाउ भाजी मतलब
यता चाहिँ एन्टीलाइट पर्दो रहेछ कि। मसला डोसा मैले खाएर
कस्तो छ?
अब अम्लो भए पनि मिठो छ कि। के अरे यो एकदम मिठो
भाजी।
भाजी। अहिले चाहिँ हामीले प्लेट स्लेट खाली गरिदिइसकेको अवस्था। अनि एउटाले त अगाए जस्तो लागेन अरे क्या, मम्मीलाई पिरो भएर खानु सक्नु भएन। हामीले चाहिँ अलिअलि बजाइयो। मलाई पनि धेरै पिरो भयो, एकदम धेरै पिरो चाहिँ। अब उनीहरूले हेर्दैछ। अब मिठाईको आइटम चाहिँ हामी सबभन्दा लास्टमा खान्छौँ।
खोलेको यो
खोलेको छैन, कान्छ त्यो खोलिदिनु न,
दुध मलाई यही हो। यो म्याङ्गो मलाई रबडी अनि म्याङ्गो बाइट लाग्छ।
त्यो मिठो हुँदैन खायो भने दुध मलाई। म त यो मनपर्छ, यो एउटा एउटा खानु त के खानु, त्यो माथिको खाँदा नि हुन्छ। यो प्याकिङ गर्ने बक्सहरू कस्तो राम्रो राम्रो क्या, मिठाई प्याकिङ गर्ने। लास्टमा चाहिँ हामीले मिठाई खाइराखेको छौँ यहाँ। रसमलाई खानु खानु, भिडियो भिडियो
यो चाहिँ म पनि मुखमै खाएर
टेस्ट।
यही त खुवाउनु लान्थ्यो नि रसमलाई विराटनगरमा।
हामीलाई त्यो सानोमा एकचोटि ड्याडीले विराटनगरमा रसमलाई खुवाउनु लानुभएको, त्यो कहानी अझै याद छ मलाई। त्यो कहानी चाहिँ
यो त मलाई राम्रो यो मलाई राम्रो। त्यही भएर रसमलाई
मलाई त एकैचोटि गममा हालेको मनपर्छ क्या यो चाहिँ।
मैले त पिरो पिरो गरेर खाएँ ठुलो। डिब्बा त कति भन्छ होला हेर्छ मिठो होइन? यो हो डिब्बा पाउँछ पाउनु कति डिब्बामा नि है।
डिब्बा त किन लानु भने ड्याडीले लगिदिँदा भयो नि एउटा दुइटा भन्नुहुँदै थियो।
56 भोग आयो।
ल भन त, तिमीले यहाँ के नोटिस गर्यौ स्पेसल?
के नोटिस गरेर स्पेसल यहाँ खास के चाहिँ खानामा त मलाई मिठो लाग्ने भनेको चाहिँ अब गुलियो चिज थियो, गुलियो चिज खाइहालेँ, त्यो मिठो लाग्यो मलाई।
तर खाना साना गुलियो अमिलो पिरो प्लेस
रसपरी एकदम राम्रो, खाँदा पनि ठुलो होइन, त्यो अर्कै टाइपको क्या रसिलो, त्यो बिचमा उ त्यो के डल्ला पनि नभएको होइन, कस्तो राम्रो लाग्यो त्यो चाहिँ। अनि अरू खाना चाहिँ पिरो पिरो भएकोले पिरो खानेहरूलाई चाहिँ स्वादिलो खाना हो यहाँको। तपाईँले के नोटिस गर्नुभयो?
सिम्पल फुड डेकोरेसन राम्रो थियो। सिम्पल फुडलाई डेकोरेसनले गर्दाखेरि जुन यो लेआउट डेकोरेसन छ नि, त्यसले गर्दा चाहिँ उत्कृष्ट
सिम्पल फुड, उसले चाहिँ सिम्पल फुड अनि त्यसपछि यहाँको डेकोरेसन चाहिँ एकदम राम्रो लाग्यो अरे।
प्रिमियम।
नानी तँलाई के राम्रो लाग्यो यहाँको? सबै खाना मन पर्यो? मम्मीलाई
पापडी चाट मन
पापडी चाट मन पर्यो। अरू त मम्मीलाई पनि पिरो मलाई पनि पिरो भयो झन्डै।
मैले चाहिँ यो बिजनेस भ्यूबाट हेरेँ कि मतलब सानो सानो नर्मल कुराहरूलाई पनि अलिकति डेकोरेट गरिसकेपछि होइन, यो लेआउटलाई डेकोरेट गरेपछि इजिली चाहिँ त्यो चाहिँ सेल्स हुने रहेछ भन्ने बुझेँ कि।
ओके, एकदम एकदम बाहिरको भ्यू हेर्दै खाने ठाउँ छ यहाँनिर चाहिँ। ल सर, ओभरअलमा सब गुड छ, थम्स अप। निस्किँदा त कस्तो गर्मी, भित्र पो राम्रो, एकदम शीतलमा बसेर निस्केको क्या।
अघि गर्मी थिएन, अब अहिले गर्मी भयो नि त।
बाहिर निस्किने बित्तिकै ओ my God, अहिले त हामीलाई त भित्र त चिसोमा बसेर होला कि बाहिर आउने बित्तिकै त त्यो के भन्छ यस्तो गुम्सेको ठाउँमा कहाँ आएको जस्तै सफोकेसन भएको जस्तै, सास फेर्न गाह्रो भएको जस्तै फिल भयो, त्यस्तो भयो।
खानाहरू चाहिँ सबै नर्मलै होइन,
खाना एकदम नर्मल।
प्रिमियम के भन्ने, के भन्छ सर्भिस प्रिमियम दिनुपर्छ कि
सिटीमा जाने
जुन जग्गा जाने भने एउटैमा गएर त्यहाँ उत्रिँदा भइहाल्छ।
हामी आमा छोरी चाहिँ कहाँ जान्छौँ भने हामी चाहिँ अलिकति मेडिसिनहरू पनि लिनुपर्ने छैन। मेरो मेडिसिन कहीँ नपाएर बल्ल एक ठाउँमा पाएको छ, फोन गरेर सोधेको छु होइन। मेरो थाइरोइडको चेन्ज गरिदिएको छ नि त डक्टरले, अनि एक ठाउँमा पाएको छ, त्यहाँ जाँदैछु। अनि मम्मीहरू चाहिँ दोकानमा गएर बस्दै गर्नुहुन्छ। कहाँ इन्डियामा?
बजाजकै हुन्छ तर सबै ग्यासवाला, ग्यास र इलेक्ट्रिक
टेम्पो पनि नयाँ भेट्यौँ क्या हामीले।
बजाज पनि इलेक्ट्रिक निक्लेछ।
अहिले तपाईँको यसलाई पनि नि ग्यासकै बना।
मम्मीहरू चाहिँ उता दोकानमा गएर बस्दै हुनुहुन्छ, अनि हामी चाहिँ अब औषधि लिन आमा छोरी चाहिँ गयौँ। यहाँसम्म चाहिँ हामी पनि टेम्पोमा आयौँ, अनि यहाँबाट चाहिँ अलिकति यो हिँड्दै हिँड्दै जान्छौँ हामी। हनुमान कम्प्लेक्स अगाडि आइपुगेको छौँ हामी। हिमालय मेडिकलदेखि अलि यता भन्नुहुन्थ्यो, सनसाइन कि सनराइज के भनेर भन्नुहुँदै थियो, हेर्दै जाउँ। म पनि एकचोटि चाहिँ आएको छु यहाँनिर, मेरो आँखाले त भ्याएन। सनराइज मेडिसिन रहेछ, सनराइज र सनसाइनमा चाहिँ हुन्छ।
क्लिन्जर पनि
उसले चाहिँ यो डर्माको क्लिन्जिङ युज गर्थ्यो नि त, यहाँ बिर्तामा कता कता सोधिसकेँ छैन, अनि यहाँनिर चाहिँ छ कि भनेर अर्को पसलमा सोधिदिनु हुँदैछ।
तपाईँ लिने?
कम्फोर्टेबल व्हाइट राम्रो लाग्छ नि, तर अब डेली दिनभरि लाउनुलाई त व्हाइट त मैलो हुन्छ।
यो त यत्तिकै कुर्तामा लाएर चलाउनु भयो नि त।
हामी अहिले नानीलाई चप्पल किन्न आइरहेको छौँ। अरू त्यस्तै डिजाइनमा अरू कुनै
यस्तो नरम न्याम न्याम परेको
हामी यहाँ दोकान अगाडि नै छौँ। मम्मी चाहिँ दोकानमा गएर बसिरहनु भएको थियो नि त, मम्मीले पनि चप्पल किन्छु भन्नुभएकोले फोन गरेर बोलाउँदैछु, खै मम्मी नै हराउनु भयो, यहाँबाट देखिँदैन। अहिले चाहिँ उनीहरूलाई देखिसक्यो, उनीहरूले चाहिँ देखेकै छैन, यहाँदेखि आउँदै अलिक ठुलो साइजको, तर उ नरम चाहिँ यतापट्टिको नरम छ क्या।
यो
पहिला भेनालाई तपाईँले यहीँबाट लानु थियो नि त,
यस्तो होइन, ठुलो छ त।
तपाईँलाई पनि मैले कतिचोटि यहाँबाट लगिदिइसकेको थिएँ चप्पल।
के भन्नुभयो?
के कलर हो?
ल्याभेन्डर।
यो त्यस्तो पर्पलै हो कलर।
एक्स्ट्रा कलर छ। अहिले चाहिँ हामी बुधबारे हटियातिर आएको छौँ। मम्मीहरू चाहिँ दोकानमा बस्नुभएको छ, हामी दुईजना चाहिँ आएको छौँ। यहाँ पूजा पसलमा आएको छु अहिले म।
मैले चाहिँ यो बजरङबलीको झन्डा लगेर घरमा राख्न आँटेको थिएँ, त्यही भएर एउटा झन्डा लिन आँटेको। सबै एकै खालको मात्रै रहेछ। अहिले हामी सब्जी लिनलाई सब्जी मन्डी आएको छौँ। सब्जी त खै उहाँ पाउने जस्तै नै त पाउने हो, पाउनु चाहिँ। जय बजरङबली की जय। हनुमान जयन्ती आज हामीले साँझमा मात्रै पूजा गरेको छौँ आज। अनि एउटा झन्डा पनि राख्न आँटेको छौँ। हनुमानजीको प्रार्थना चाहिँ हामीले बेलुकै गर्नु भन्छ है, तर म चाहिँ बिहानै गर्छु कि हनुमान चालिसा पढ्ने पनि। प्रायः जस्तै हनुमानजी चाहिँ रामको भक्त भएको हुनाले चाहिँ अनि रामको पूजा चाहिँ हामीले बिहानै गर्नुहुन्छ कि हनुमानजीले, अनि व्यस्त हुनुहुन्छ अरे, त्यही भएर हामीले पूजा गरेको चाहिँ हनुमानजीले थाहा पाउनुहुन्न भनेर भन्नुभएको थियो एकजना गुरुले। तर मलाई चाहिँ लाग्छ भगवान् भएपछि हामी एउटा मात्रै होइन हजारौँ लाखौँ काम गरिराख्नु भएको छ, सबै कुराहरू थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ बिहानै गर्छु जहिले पनि हनुमान चालिसा पढ्ने नि म बिहानै पढ्छु। उहाँ गुरुले भनेदेखि चाहिँ हाम्रो ड्याडीले चाहिँ बेलुका पढ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु होला है, कति बेला पढ्दा चाहिँ हुन्छ भनेर चाहिँ नि को कोलाई थाहा छ प्लिज कमेन्ट गर्नु होला है। सबै भिडियो हेरेर कमेन्ट चाहिँ गर्नु होला। तर म चाहिँ जहिले पनि बिहानै गर्छु। भगवान्मा शक्ति हुन्छ, जति बेला जे पनि सुन्ने पावर, सुँघ्ने पावर सबै कुरा हुन्छ कि। हामी मान्छे जस्तै एउटा काम गरेर त्यही काम मात्रै होइन, हामी त कति कुरा एकैचोटि गर्न सक्छौँ, यता सुन्ने काम पनि गर्न सक्छौँ, हात पनि चलिरहेको छ, यता बोली पनि राखेको छौँ भने हामी त त्यत्रो गर्न सक्छौँ भने भगवान्ले त होइन। कस्तो लाग्छ कान्छा तपाईँलाई? होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो आफ्नो कुरा चाहिँ यो बिहान झन्डा राख्नु चाहिँ किन राखेन भन्छ, किन बेलुका राख्यो भन्नुहुन्छ भनेदेखि चाहिँ बिहान चाहिँ हामी बाहिर जान पाएनौँ नि त। अहिले हामी बाहिर गएर अनि किनेर लिएर आएको, बिहान चाहिँ जान पाइएन, बिहान यसो पूजा चाहिँ गरियो होइन। अनि अहिले चाहिँ गएर आएर भर्खर मात्रै भित्र पस्ने बित्तिकै हामी सिधै यहाँ माथि आएर चाहिँ यो राख्न आँटेको। अग्निकोणमा राख्नुपर्छ भन्ने कुरा थाहा भएर चाहिँ हामीले यो साइडमा राख्न आँटेको छौँ। यता साइडमा भएको भए चाहिँ हाम्रो ठ्याक्कै यो रडमा राख्दाखेरि हुन्थ्यो, अब यता राख्नुपर्ने भयो। भेट्नुहुन्छ र उता पनि एउटा रड त छ, तर यस्तो गएको रहेछ क्या कस्तो। जय बजरङ बली कि जय, जय श्री राम, श्री राम, श्री राम, श्री राम। ठ्याक्कै जुन पनि निस्केको बेलामा कस्तो वाउ,
जुम नगरी जुम गरेर राम्रो हुँदैन।
जुन त लाग्यो ताराले, तारा त एउटा पनि छैन हौ माथि। हामीले चाहिँ झन्डा पनि राखेर आइसकेको छौँ। अब चाहिँ फ्रेस भएर खाना पकाउनतिर लाग्छौँ हामी। अब यो भ्लगलाई चाहिँ कस्तो अँध्यारो, अब यो भ्लगलाई चाहिँ हामी यहीँ एन्ड गर्छौँ। सबैजनाले फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला है त। अब अहिलेलाई चाहिँ हामी यो भ्लग यहीँ एन्ड गर्छौँ। के बाई।